दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
एउटा स्वतन्त्र रूपमा बस्ने भनेर मैले 3 महिना अघि नै घोषणा गरिसकेको छु अनि स्वतन्त्र रूपमा छु। समयमा समय र परिस्थिति हेरेर कुनै राजनीतिक दलमा जान पनि सकिएला। अहिलेलाई हामी एकदम स्वतन्त्र रूपमा छौँ। यो समूह नै हाम्रो स्वतन्त्र रूपमा छ। र जब जब पनि कालिम्पोङको कुरा आउँछ, कालिम्पोङको हितको कुरा आउँछ, कालिम्पोङको उन्नति र विकासको कुरा आउँछ भनेदेखि त्यति बेला हाम्रो साथ र समर्थन रहन्छ भन्ने कुरा मैले 1 तारिक जनवरीको शुभकामना सन्देश मार्फत नै मैले आफ्नो विचार व्यक्त गरिसकेको छु। अनि जिल्ला परिषदको कुरा आयो, कालिम्पोङलाई जिल्ला परिषद बनाउनुपर्छ भन्ने कुरा आउँदाखेरि यहाँ विभिन्न प्रकारको टिका टिप्पणीहरू पनि भइरहेको छ। धेरैले आफ्नो विचारहरू व्यक्त गरिरहेका छन्। गणतन्त्रमा त्यो सबैलाई अधिकार छ आफ्नो आफ्नो विचार राख्ने, अनि हामी पनि आफ्नो विचार राखिरहेका छौँ कि कालिम्पोङलाई जिल्ला परिषद बनाइनुपर्छ, यसको पक्षमा छौँ। अनि कालिम्पोङका विधायकले जुन कुराको उठान गर्नुभएको छ, सैद्धान्तिक रूपले वैचारिक रूपले कतिवटा मतभिन्नताहरू विगतमा थियो होला, तर यो जुन विषय उठान भएको छ, जुन कुरा उठान भएको छ, यो विषय कालिम्पोङको हितमा भएको कारणले गर्दा, कालिम्पोङको नागरिकको हितमा यो उठाइएको कारणले गर्दा यसको यो स्वतन्त्र समूहले, हाम्रो समूहले हामी यो विषयलाई, यो जुन कालिम्पोङलाई जिल्ला परिषद बनाउनु पर्ने जुन विषय छ, यो विषयलाई हामी स्वागत गर्छौँ अनि समर्थन पनि जनाउँछौँ यो विषयलाई। किनभने यहाँहरूलाई विदित भएको कुरा हो, 2 दशकभन्दा धेर भइसक्यो ग्रामीण क्षेत्रका मानिसहरू अन्यलमा छ, ग्रामीण क्षेत्रको मान्छेहरू अन्धकारमा छ, ग्रामीण क्षेत्रका मान्छेहरू बिचल्लीमा परिरहेको छ, बिल्ली बाट भइरहेको छ। त्यहाँनिर आजसम्म मान्छेहरू किन बोल्दैनन्? किन राजनीतिक दलका प्रतिनिधिहरू बोल्दैनन्? किन जितेर जाने प्रतिनिधिहरू बोल्दैनन्? हाम्रो एमपी हुनुहुन्छ, राज्यसभा सांसद हुनुहुन्छ, हाम्रो विधायकहरू हुनुहुन्छ, यहाँका प्रतिनिधिहरू गइरहेका छन्, विभिन्न ओहदामा यहाँका व्यक्तिहरू छन्, तर 21 वर्ष यता आज पञ्चायत चुनाव नभएको कारणले गर्दा ग्रामीण क्षेत्रको मान्छेले हुनसम्मको दुःख झेल्दाखेरि पनि यस दिशामा कुनै पनि पक्षबाट पहल भएको छैन। अनि आज आएर जब यो 3 टायर पञ्चायतको कुरा आउँदाखेरि कुरा हुन्छ भनेदेखि चाहिँ यो कुरालाई हाम्रो तर्फबाट सपोर्ट हामी गर्छौँ। किनभनेदेखि ग्रामीण क्षेत्रमा मान्छेले जुन प्रकारको दुःख, जुन प्रकारको समस्या, जुन प्रकारको वेदना र कष्ट सहिरहेको छ, यो समस्याको निदान हुनुपर्छ, यो समस्याको निकास पाउनुपर्छ। हामीलाई सबभन्दा ठुलो निकास भनेको ग्रामीण क्षेत्रका मानिसहरूले, ती तल्लो तहका निमुखा जनता जो पाउनुपर्छ। हामीलाई सबभन्दा ठुलो निकास भनेको ग्रामीण क्षेत्रका मानिसहरूले, ती तल्लो तहका निमुखा जनता जो बोल्न सक्दैनन्, जो अशिक्षित छन्, अपढ छन्, बोल्न सक्दैनन्, आफ्नो अधिकारको निम्ति लड्न सक्दैनन्, त्यस्ता निमुखा व्यक्तिहरूको पक्षमा चाहिँ हामी उभिन्छौँ र जिल्ला परिषदको माध्यमबाट, विशेष गरेर ग्राम पञ्चायत, महकुमा समिति अनि जिल्ला परिषदको माध्यमबाट यी समस्याको निदान गरिनुपर्छ। त्यसले महकुमा स्तरलाई पनि समेट्छ, जिल्ला स्तरलाई पनि समेट्छ, सहरलाई पनि समेट्छ, गाउँलाई पनि समेट्छ र यो कुरा हुन जरुरी छ। अनि यसमा मलाई लाग्छ, मेरो जहाँसम्म मेरो अध्ययन र मेरो विश्लेषणले मलाई के भन्छ अथवा हाम्रो समूहले के भन्छ भन्दाखेरि यसले कुनै पनि अडचन सृष्टि गर्दैन, कुनै पनि प्रकारको बाधा सृष्टि गर्दैन। किन बाधा सृष्टि गर्दैन भन्नुहुन्छ भनेदेखि जिल्ला परिषदमाथि पनि त राज्य चलिरहेको छ, तपाईँहरू देखिरहनु भएको छ। विभिन्न ठाउँमा झारखण्ड बनिँदाखेरि जिल्ला परिषद थियो, त्यहाँ पनि अरू अरू राज्य पनि तपाईँहरू पश्चिम बङ्गालमै हेर्नुभयो भने विभिन्न ठाउँमा जिल्ला परिषदहरू चलिरहेको छ, त्यसदेखि माथि राज्य छ, राज्य सञ्चालन भइरहेको छ। अरू राज्यहरूमा हेर्नुभयो भने पनि जिल्ला परिषद छँदैछ, त्यसदेखि माथि राज्य छ। हामी भावनात्मक रूपले एक छौँ। यहाँ दार्जिलिङसँगको सम्बन्ध विच्छेद हुने, खरसाङसँगको सम्बन्ध विच्छेद हुने, मिरिकसँगको सम्बन्ध विच्छेद हुने, आसाम देहरादुन भाक्सुका गोर्खाहरूसँग हाम्रो सम्बन्ध विच्छेद हुने, काहीँका अरू गोर्खाहरूसँग सम्बन्ध विच्छेद हुने कुरा आउँदैन। जब सामूहिक हितको कुरा आउँछ, सामूहिक उन्नतिको कुरा आउँछ भनेदेखि त्यति बेला एउटा जिल्ला परिषदमा बस्ने व्यक्तिले अर्को जिल्ला परिषदसँगको सम्बन्ध राखेर स्थापित गरेर, सम्बन्ध स्थापित गरेर आज पनि त जब जब छुट्टै राज्यको कुरा आउँछ भने त्यति बेला तपाईँहरू देखिरहनु भएको छ त, देहरादुनको व्यक्तिहरूले पनि सघाइरहेको छ, आसामको व्यक्तिले पनि सघाइरहेको छ, दिल्लीमा बस्ने गोर्खाहरूले पनि सपोर्ट गरिरहेको छ भनेदेखि यहाँनिर कुनै प्रकारको विभेद सृष्टि हुँदैन। दार्जिलिङ, र कालिम्पोङ एउटा नङ र मासु जस्तो भएर बसेको छ आजसम्म। र दार्जिलिङ र कालिम्पोङको बिचको सम्बन्ध विच्छेद हुन्छ भन्ने कुरा आउँदैन, तर कालिम्पोङले पाउनुपर्ने आफ्नो न्यायिक अधिकार, कालिम्पोङले पाउनुपर्ने आफ्नो संवैधानिक अधिकार, आफ्नो हक चाहिँ पाउनुपर्छ। जिटिए आज एउटा पङ्गु जस्तो भइसकेको छ। आज यो एउटा व्यवस्थाले केही पनि दिन सकेको छैन, केही पनि गर्न सकेको छैन। जति बेला जिटिए बन्यो, एक्टमा दुनियाँभरको कुरा लेखिएको छ, तर त्यही एक्टको मुनि गएर जम्मै चिज राज्यसँग परामर्श लिएर राज्यको सल्लाहमा गर्नुपर्छ भन्ने कुराहरू उल्लेख छ, जसले गर्दा एउटा व्यक्तिलाई स्थायी नोकरीसम्म पनि दिन सक्ने क्षमता जिटिएमा छैन। आज तपाईँहरू देखिरहनु छ, ब्युरोक्रेट्सले चलाइरहेको छ, समय समयमा यसको समय सीमा बढाउँदै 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 लगिरहेको छ। कहिलेसम्म यस्तो अनियमितताको स्थितिमा हामी बस्ने? कहिले पनि दिन सक्ने क्षमता जिटिएमा छैन। आज तपाईँहरू देखिरहनु छ, ब्युरोक्रेट्सले चलाइरहेको छ, समय समयमा यसको समय सीमा बढाउँदै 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 लगिरहेको छ। कहिलेसम्म यस्तो अनियमितताको स्थितिमा हामी बस्ने? कहिलेसम्म हाम्रो मान्छे प्रताडित भएर बस्ने? आज हाम्रो साधारण मान्छेले गएर प्रशासकलाई भेट्नु सकेको छैन, आफ्नो गुनासो राख्नु सकेको छैन, आफ्नो समस्या राख्नु सकेको छैन। आज प्रशासकभन्दा माथि त जनप्रतिनिधि हुनुपर्ने हो, इलेक्टेड व्यक्तिहरू त्यहाँ हुनुपर्ने हो, तर आज त्यो हुन सकेको छैन। आज ब्युरोक्रेट्सले पहाड चलाइरहेको छ, त्यस्तो स्थिति छ आज। आज कालिम्पोङ जिल्लाकै कुरा गर्ने भने जिल्ला त बन्यो नि, तर आज जिल्ला कसको अधीनमा छ? ब्युरोक्रेट्सको अधीनमा चलिरहेको छ। आज ग्राम पञ्चायतमा न त प्रधान छ, न त उपप्रधान छ, न जिल्लाधिपति छ, न सभाधिपति छ, यहाँ केही पनि छैन। यस्तो स्थितिमा आज हामी जी हजुरी गरेर बस्नुपर्ने एउटा अवस्था छ। यो अवस्थामा, यो स्थितिमा पहाडले, पहाडका ग्रामीण क्षेत्रका मानिसहरूले, पहाडका सहरी क्षेत्रका मानिसहरूले न्याय पाउनुपर्छ भनेदेखि जिल्ला परिषद हुनुपर्छ। बरु दार्जिलिङले पनि जिल्ला परिषदको विषयमा पहल गरोस्, दार्जिलिङमा पनि जिल्ला परिषद बन्नोस्, ताकि कालिम्पोङ पनि जिल्ला परिषद, दुईवटा जिल्ला परिषद बनेर भोलि त्योदेखि माथिको व्यवस्थातर्फ, एउटा उच्च स्तरको अटोनोमीतर्फ हामी गयौँ भनेदेखि हामी सक्सेस पनि हुन्छौँ। अनि तृणमूल तहसम्म, तल्लो तहसम्म यसले एउटा विकासको मार्ग पनि पाउँछ, तल्लो तहसम्म यो विकास भएर जान्छ। आज दशकौँ भइसक्यो, तपाईँहरू देखिरहनु भएको छ, दुई दशक आज हाम्रो मान्छे प्रताडित भएर बसिरहनु परेको छ। कहिलेसम्म यो समस्या झेल्ने, कहिलेसम्म यो दुःख सहने? आज विभिन्न प्रकारका क्रिया प्रतिक्रिया गरिरहेका साथीहरूलाई, विभिन्न प्रकारको टीका टिप्पणी गरिरहेका व्यक्तिहरूलाई, हरेक नागरिक समाजका व्यक्तिहरूलाई म आह्वान गर्छु, ती ग्रामीण जनताको समस्यालाई पनि एकपल्ट तपाईँहरूले हेरिदिनुहोस्, तपाईँहरूले नजिकबाट बुझिदिनुहोस् र यस दिशामा हामी एक हौँ। एकता, हाम्रोमा एकताको खाँचो छ। आज आएर जुन प्रकारले हेपिएर स्टेटमेन्टहरू दिइरहेको छ, जुन प्रकारको बयानहरू जारी भइरहेको छ, हाम्रोमा एकरूपता नभएर हो। हामी पहाडको हितको निम्ति, कालिम्पोङको हितको निम्ति, आफ्नो ठाउँको निम्ति हामी एकजुट भएर सरकारद्वारा प्रदत्त गरेको, संविधानले दिएको अधिकार, देशले दिएको अधिकार अब हरेक नागरिकले पाउनुपर्छ, लिनुपर्छ। यस दिशामा कालिम्पोङ सचेत जमात अघि आएर पहल गरौँ र जुन प्रकारको कुरा उठाउनु भएको छ यसमा हाम्रो स्वतन्त्र समूहले, हाम्रो समूहले हामी विधायकलाई सपोर्ट गर्छौँ। किन सपोर्ट गर्छौँ भन्दाखेरि एउटा राजनीतिक उद्देश्य राखेर होइन, तर बिङ अ सिटिजन, कालिम्पोङको नागरिक भएको नातामा, कालिम्पोङको एक सचेत नागरिक भएको नातामा यो दिशामा चाहिँ पहल हुनुपर्छ भन्ने कुरामा हामी।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं, हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा।